हिजो मात्र एउटा दुखद घटना प्रताप गाउँ निवासी महेश गुरुङको घरमा आगलागी भएको, हिजो दिउँसो 11 बजे आगलागी भएको हामीलाई खबर प्राप्त भएको छ र यही खबर प्राप्त भएपछि यहाँ का निरीक्षण गर्न बिपि बजगाईँ स्वयं यहाँ उपस्थित भएर आज निरीक्षण गरिरहेका छन्।
तर लगे त मर्का चाहिँ आज 2 दिन बित्यो भएन। हामीले एमसिसी के अरे भित्र लेखेर हामी चाहियो तपाईँले।
तपाईँले क्यामेरामा देख्न सक्नुहुनेछ, उहाँले यहाँ घटनास्थलमा आएर निरीक्षण गरिरहेका छन्। के कति क्षति भयो भन्ने बारे पनि उहाँले निरीक्षण गरिरहेका छन् र तपाईँलाई हामी देखाउँछौँ घरको अवस्था, जहाँ तीनजना परिवार बस्थे भने तीनजना परिवार बस्ने यो घरको अवस्था तपाईँले देख्न सक्नुहुनेछ।
ठिकै छ, खुबी उपचार এটা করি। আচ্ছা, আপনার গুড নেমটা কি বলে জানবো আমি? শিবাজি। ঠিক আছে। আপনি কতদিন আপনি এসডিপিও এখন?
घर पूर्ण रूपले जलेर खरानी बनिसकेको छ। तपाईँलाई हामी क्यामेरामा देखाउँदैछौँ, पूर्ण रूपमा घर जलेर खरानी बनिसकेको छ, जो प्रताप गाउँ, मिरिक प्रताप गाउँबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु।
के गर्नु म्युनिसिपालिटीसँग भिजिट गर्ने अनि के गर्नुपर्छ गर्छ ल।
तपाईँले देख्न सक्नुहुनेछ घरको अवस्था।
हिजै आउनेवाला छ। म खासमा बिमारी छु। हिजो मेरो घरको म अहिले इलेक्सन क्याम्पेनिङ पनि अब राम्रोसँग
हिजो हामीलाई खबर प्राप्त भएपछि हामी आज समाचार गर्न यहाँ आएको थियौँ। त्यसै क्रममा यहाँ
अहिले गएर
हामी आइपुग्नभन्दा केही अघि
किन सिलगढी
खरसाङका विधायक बिपि बजगाईँ पनि यहाँ आएका रहेछन्। उहाँले यहाँका निरीक्षण गरिरहेका छन्। हामी तपाईँलाई क्यामेरामा देखाइरहेका छौँ।
होइन, कुरा पनि गर्नु तपाईँहरू कसरी कुरा गर्नु। अहिले म्युनिसिपालिटीलाई लिएर हिजो लुगा कम्बलहरू दियो भन्दै थियो हो, दियो? कतिवटा दियो कम्बल र पाल? पालको खाँचो छ? मैले जे भन्नु छ उहाँलाई भनेको छु। के अरे अहिले आउँछ उनीहरू कुरा गर्नु।
तपाईँहरूले घरको अवस्था देख्न सक्नुहुनेछ।
त्यति बेला चाहिँ मैले
घर पूर्ण रूपमा जलेर क्षतिग्रस्त बनेको छ।
आफै क्यान्डिडेट भएर केही थियो भन्दाखेरि मैले प्रलोभन दिएको एमसिसीको मेरा हातबाट गाह्रो छ। अब के गर्नु, म तपाईँहरूको विधायक हो नि,
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराइदिउँ, मिरिक प्रताप गाउँ निवासी महेश गुरुङको घर जो हिजो आगलागीको चपेटमा परेर खरानी बनेको छ र त्यही घरको हामी तपाईँहरूलाई एसके लाइभको यस प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ, जहाँ
नराम्रो भएको छ नि त है। मान्छे
विधायक बिपि बजगाईँ पनि निरीक्षणको निम्ति उपस्थित भइसकेका छन्।
के भएको धुपी त छिटो आएको
उहाँले यहाँका परिवार पक्षसँग केही जानकारी लिइरहेका छन् भने
यहाँबाट सामान निकाल्नु त्यहाँ रहेको हो।
उहाँसँग पनि हामी बात गर्नेछौँ यस घटनाबारे उहाँ के भन्नुहुन्छ र यहाँका पीडित परिवार जो छन्, पीडित परिवारसँग पनि हामी बात गर्नेछौँ। तपाईँलाई एसके लाइभको यस प्रत्यक्ष प्रसारण मार्फत दृष्टान्त गराउनेछौँ।
के गर्नु हजुर वडा मिरिक नानीले चाहिँ यो मिरिक पनि पहिला यसरी सुरु गर्ने त हाम्रो मोक्तान फ्यामिली हो नि हो। यस मोक्तान अहिले पनि गौतमहरूको छ।
दर्शकवृन्द, हामी पीडितसँग केही बात गर्नेछौँ। नमस्कार।
म भन्नु सक्दिनँ।
हजुर,
मेरो भदैले बोल्छ।
ए
म बोल्नु सक्दिनँ, बोल्नु सक्दिनँ।
को हुनुहुन्छ यहाँ? उहाँको हस्बेन्ड हुनुहुन्छ? ए हो।
भन्नु सक्दैन अरे उसले। ऊ बन त्यहीँ बुहारी, त्यहीँ उ बन।
नमस्कार दाजु।
नमस्ते।
र यहाँ एउटा दुःखद घटना घट्यो है,
हजुर,
के कारण?
यो तपाईँको हामीलाई त्यस्तो केही इन्ट्रेसन भएन, के कारण लाग्यो, कसो लाग्यो।
हजुर,
घरमा कोही व्यक्ति हुनुहुन्थेन त्यस्तो लाग्दा आग लागि हुँदाखेरि।
कति बजीको कुरा?
तपाईँ लगभग 11 साढे 11देखि।
हिजो दिउँसो।
हजुर, दिउँसो।
अनि के कस्तो विभागीयबाट के कस्तो सहयोगहरू?
अहिले विभागको त्यस्तो सहयोग त पाएको छैन है, र अब उम्मिद चाहिँ गरेको छौँ हामीले।
हजुर, निरीक्षण भ्रमणको निम्ति तपाईँ?
निरीक्षण भ्रमण आउनुभएको थियो।
हजुर
अनि हाम्रो भर्खर बिपी आउनुभएको छ हाम्रो एमएलए, र हिजो हाम्रो चेयरपर्सन एलबी राईज्यू आउनुभएको थियो, सभासद मिलेश राईज्यू आउनुभएको थियो है।
हजुर, हजुर।
उनीहरूले अब यो गर्नुभएको छ कि अब उनीहरू सहयोग जे गर्नु सक्छ गर्नु सक्छु भनेर चाहिँ अब आशा दिलाउनु भएको छ।
अच्छा, कतिजनाको परिवार हो यहाँ उहाँको?
यो तपाईँ तिनजनाको परिवार।
3जना। के गर्नुहुन्छ यहाँ?
यो चाहिँ हाम्रो पाजुले चाहिँ घोडा चालक गर्नुहुन्छ है, हर्स राइडर।
घोडा चालक। हजुर। अनि छोरा हुनुहुन्छ छोरी?
छोरी हुनुहुन्छ, छोरी अलिक स्कुल पढ्नु।
छोरी के गर्नुहुन्छ? स्कुल पढ्दैछ। अच्छा। र दर्शकवृन्द, हामीले यहाँ परिवार पक्षसँग पनि बात गरिसकेका छौँ। पीडित जो छन् उहाँको केही समस्या छन्, उहाँले कान राम्ररी सुन्नु हुँदैन, त्यसै कारणले गर्दा उहाँ बोल्न पनि नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले यहाँ गाउँका एक व्यक्तित्वसँग बात गऱ्यौँ। उहाँले जानकारी गराए अनुसार हिजो 11 बजे उक्त घटना घटेको र यस घटना घटेपछि मिरिकका चेयरपर्सन एलबी राईले आफ्नो भ्रमण गरिसकेका छन् भने, निरीक्षण गरिसकेका छन् भने त्यसै क्रममा सभासद मिलेश राईले पनि यहाँ निरीक्षण गरिसकेको उहाँले बताउनुभयो। आज भने विधायक बिपि बजगाईँ यहाँ स्वयं उपस्थित भइसकेका छन्। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ यस घटनालाई लिएर के भन्नुहुन्छ उहाँ। र नमस्कार सर।
नमस्कार
सर, आज यहाँ आउनुभएको छ निरीक्षण गर्न, के भन्न चाहनुहुन्छ?
ज्यू। यहाँ यो प्रताप गाउँ, हिजो यो घर तपाईँले अहिले हेर्नुभयो होला, आगलागी भएछ। अब हुन त म यति बेला के पनि गर्न सक्दिनँ, एमसिसीको रुल्सले म बाँधिएको छु। एउटा विधायकको तौरमा मैले गर्न सक्ने सहयोगहरू पनि अहिले म पुर्याउन सक्दिनँ। यद्यपि मैले आएर हेरेँ, यहाँको नोक्सान हेरेँ, केही पनि निकाल्न नपाएको अवस्था, सबै जलेको। र मैले अहिले भर्खरै यहाँ मिरिकको जो डिजास्टर म्यानेजमेन्टमा हुनुहुन्छ शिवाजी उहाँको नाम हो, उहाँसँग मैले एसडिडिएमओ हुनुहुन्छ, उहाँसँग बात मारेँ फोनमा। उहाँले जनाउनु भयो हिजो केही कम्बलहरू चाहिँ दिनुभयो भनेर जनाउनु भयो मलाई। अनि अहिले म्युनिसिपालिटीलाई लिएर उहाँ यहाँ आउने र जे जति गर्नुपर्छ म्युनिसिपालिटीको थ्रुबाट गर्ने भनेर उहाँले भन्नुभएको छ। मैले उहाँलाई आग्रह गरेको छु यो चाहिँ अब एउटा मानवीयताको ग्राउन्डमा पनि गर्नुपर्छ भन्ने है।
हजुर।
यो एमसिसी सकिए पछाडि चाहिँ अब जुन चाहिँ चुनावी कोड सकिए पछाडि मैले गर्नुपर्ने सहयोग म गर्छु। अहिले चाहिँ म अब यो सरकारी रूपमा जुन सहयोग आउँछ त्यहाँनिर नै फोन गरेर उनीहरूबाटै गर्छु, मेरोबाट गर्न मिल्दैन। त यद्यपि अब यस्तो घटना घट्दा मैले केही गर्न नमिले पनि उहाँहरूको दुःखमा म उभिन सकेँ भने राम्रो लाग्छ भनेर आएको मात्रै हो।
अच्छा, घटना हिजो घटेको, हिजो खबर पाउनुभयो?
म हिजै खबर पाएँ, म हिजो राति नै आउनको लागि यहाँ फोन पनि गरेको थिएँ, तर हिजो म अत्यधिक बिमार भएर डक्टरको उपचार पछाडि घरमा बेड रेस्ट गरेको स्थिति थियो र राति नहिँड्नु भन्ने सल्लाह भयो।
ए
आज पनि म अब यहाँ आएको छु, अहिले फेरि म सिलगढी पुगेर मेरो अल्ट्रासाउन्ड छ अहिले एकछिनमा। तर पनि अब यो दुर्घटना हो, दुर्घटनामा मैले मेरो बिमारी कुनै के के भनेर हेर्नु हुँदैन, किनभने जनताले हामीमाथि एउटा विश्वास राखेका हुन्छन्। त्यो विश्वासलाई सक्दो हामीले अब सबै ठाउँ पुग्न नसकौँला, जहाँ जहाँ सकिन्छ त्यहाँ पुग्नुपर्छ भन्ने कुरा म विश्वास राख्छु।
अच्छा सर, इलेक्सन पछि के कस्तो पहल गर्नुहुन्छ त?
होइन, अहिले नै मैले अब डिजास्टर म्यानेजमेन्टसँग त कुरा गरेँ। अब इलेक्सन पछाडि एउटा विधायकको हैसियतले जे जस्तो कुराहरू गर्न सक्छु त्यो गर्छु।
र दर्शकवृन्द, हामीले विधायक बिपि बजगाईसँग कुराकानी गऱ्यौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यस घरको अवस्था प्रताप गाउँबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु एसके लाइभमा। हामीले विधायक बिपि बजगाईँ जो निरीक्षणमा आएका थिए उहाँसँग पनि कुरा गऱ्यौँ। उहाँले अहिले इलेक्सनको कारणले गर्दाखेरि केही राहत सामग्रीहरू दिन आफू बाध्य दिन असमर्थ रहेको कारण, इलेक्सनको कारणले गर्दाखेरि केही राहत सामग्रीहरू दिन असमर्थ रहेको जनाए भने इलेक्सनपछि केही यस घरलाई लिएर पहलहरू गरिने उनले बताए। साथै उनले डिजास्टर म्यानेजमेन्टमा पनि आफ्नो फोन कल गरेर जनाएको उहाँले जानकारी गराएका छन्। प्रताप गाउँको घर जो हिजो मात्र दुखद घटना घटेको थियो, जहाँ दिउँसो 11 बजे आग लागीको चपेटमा परेर महेश गुरुङको घर एकदमै खरानी बनेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँका कागजपत्रहरू पनि केही निकाल्न नपाएको, सामानहरू पनि केही निकाल्न नपाएको यहाँको परिवार पक्षले बताएका छन्। सम्पूर्ण कुराहरू नै जलेर नष्ट भएको परिवार पक्षको भनाइ छ। घरमा कोही नहुँदा अचानक आगो लागेको परिवार पक्षले जनाएका छन्। आगो के कारणले लाग्यो सो बारे भने अहिलेसम्म अनभिज्ञ नै रहेको छ। अहिलेसम्म जानकारी प्राप्त भएको छैन आगो के कारणले लागेको हो भन्ने बारे। मिरिक प्रताप गाउँबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। यहाँ परिवार पक्षका अनुसार दिउँसो 11 बजे महेश गुरुङको घरमा आग लागि भएको बताइएको छ, जहाँ सम्पूर्ण कागजपत्रहरू जलेर नष्ट भएको पनि बताइएको छ भने जहाँ हिजो मात्र मिरिकका चेयरपर्सन दो तृणमूल काङ्ग्रेस हिल टिएमसीका अध्यक्ष हुनुहुन्छ एलबी राई, उहाँ पनि यहाँ भ्रमणमा आएका थिए भने उहाँसँग मिलेश राईको पनि यहाँ निरीक्षण थियो। मिलेश राईले पनि निरीक्षण, सभासद मिलेश राईले पनि यहाँ निरीक्षण गरेको जनाइयो भने आज विधायक बिपि बजगाईले पनि यहाँका निरीक्षण गरेका छन् र विधायक बिपि बजगाईसँग यस विषय लिएर कुराकानी गर्दा उहाँ बताउनुहुन्छ, अहिले इलेक्सनले गर्दा आफू केही राहत प्रदान गर्न असमर्थ रहेको, साथै अब इलेक्सन पछि भने यस घरलाई लिएर पहल गरिने उहाँले जनाएका छन्। एमसीसी लागेको कारणले गर्दाखेरि अहिले घडी भने कुनै सहयोग राहत वितरण गर्नबाट जो उम्मेद्वारहरू छन् ती उम्मेद्वारहरू जो चुनाव लडिरहेका छन् तिनीहरू अहिले भने वञ्चित छन्। तिनीहरूलाई अहिले घडी राहत वितरण गर्ने आदेश छैन, निर्देश छैन। त्यसै कारणले गर्दाखेरि अब इलेक्सन पछाडि उनले यस घरलाई लिएर पहल गर्ने जनाइसकेका छन् भने उहाँले डिजास्टर म्यानेजमेन्टमा पनि कल गरेर यस घरको यस घटनाबारे जानकारी गराएको हामीलाई बताएका छन्। अहिले घडी पनि तपाईहरूबाट बिदा लिन चाहन्छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइफ। अर्को हामी के कस्ता यस घटनालाई लिएर के कस्ता पहलहरू गरिन्छ, के कस्ता विषयहरूमाथि यस घटनालाई लिएर काम गरिन्छ भन्ने बारे हजुरहरूलाई हामी एसके लाइभबाट नै देखाउने कोसिस गर्नेछौँ, जानकारी गराउने नै छौँ। तपाईहरूले तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
Life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।